सबैजनालाई नमस्ते। म छोग्याल रिम्पोछे। अब पहिला पहिला म चाहिँ एभ्री 7 इयरमा, 7 वर्षमा अनि एकचोटि ध्यानमा बस्छु भनेर मैले सोचेको थिएँ हैन। आजभन्दा 8 वर्ष अगाडि जब मैले पढाइसकेँ, खेम्पुको पढाइ सकेर त्यसपछि म टिबेटमा 3 वर्ष 7 महिना यता कैलाश पर्वतदेखि लिएर घुम्दै घुम्दै धेरै जग्गातिर पुग्यो अनि ठुलो ठुलो गुरुहरूसँग भेट्दै ध्यान गर्दै त्यसपछि म फर्केर आएँ यता काठमाडौँ हैन। अनि काठमाडौँ फर्केर आइसकेपछि चाहिँ धेरै कामहरू गर्यो, जस्तै बिआई हामीले लगभग 140 जनालाई शारीरिक अपाङ्गता भएको व्यक्तिहरूलाई हामीले भनौँ न हस्तकलाको तालिमहरूको प्रोजेक्टहरू सुरु गर्यो। त्यसपछि हामीले आनी गुम्बा सुरु गर्यो। त्यसपछि अहिले रेपा मेडिटेसन कोर्स भनेर हामीले युरोप चाइनादेखि लिएर लगभग 300-400 जना स्टुडेन्टहरूको कोर्स मैले सुरु गरेको थिएँ हैन। त्यसपछि हामीले गाउँ गाउँको गुम्बाहरूलाई विकास, जुन चाहिँ भूकम्पले गएको गुम्बाहरूलाई रिस्टोर गर्ने भनेर नेपाल बौद्ध सङ्घ पनि हामीले सुरु गर्यो। त्यसपछि हामीले गुम्बाहरू पनि बनाए, प्रोग्रामहरू पनि राख्यौँ। अब धेरै कामहरू गर्यो हैन। हामीले फर्पिङमा रेपा रिट्रिट सेन्टर पनि सुरु गर्यो। अनि अब लगभग 2000 अहिले हाम्रो 18 को 19 भनौँ न, 19 को अन्तिमतिर अनि फेरि म अब ध्यान बस्नुपर्छ भनेर चाहिँ खास गरी चाहिँ 3 वर्ष चाहिँ मैले सोचेको थिएँ हैन। अनि मेरो बुवा आमाले अनि सबैजनाले 3 वर्ष चाहिँ अलिक धेरै हुन्छ, 1 वर्षसम्म बस्यो भने चाहिँ ठिकै हुन्छ भनेर उहाँहरूले सल्लाह दिएको थियो हैन। मैले पनि लाग्यो ठिकै छ, अनि 1 वर्षको ध्यानमा बस्छु भनेर चाहिँ म गएँ। अनि के भयो भन्दाखेरि अब यो बिचमा ध्यानमा खास म अगाडि जानुपर्ने हैन। अनि त्यति बेला यता काठमाडौँमा एउटा ठुलो गुरु आउनुभएको थियो, उहाँको फेरि यता टिचिङ थियो, यसले गर्दा नत्र लगभग भनौँ न चाइनामा कोरोना आउनुभन्दा अगाडि चाहिँ म लगभग गुफा ध्यानमा गइसक्नु पर्थ्यो हैन। तर भए पनि यता टिचिङले गर्दाखेरि यता टिचिङ हुँदै हुँदैमा अनि यता चाइनामा यस्तो भएको थियो। त्यसपछि म ध्यानमा गएँ 1 वर्षको लागि। अनि त्यसपछि त अब संसारमा के के भएछ के के भएछ हैन, बिमारले सबैजनालाई गाह्रो बनाएछ हैन। अनि अब 1 वर्ष अब म घुम्दै घुम्दै हैन, ध्यान बसेर घुम्दै घुम्दै ध्यान बस्दै हैन, अनि धेरै धेरै जग्गातिर गएँ हैन, मान्छे धेरै धेरैसँग भेटेँ। अनि अब मैले के कुरा चाहिँ सिकेँ भन्दाखेरि यो 1 वर्षभित्र हैन, अब ध्यान के बस्यो भन्दाखेरि चाहिँ यही हो, महामुद्राको ध्यान गरेको हैन। अब महामुद्रा के हो भनेर अब हामीले एक दुई शब्दमा यता मैले एक्सप्लेन गर्नु सक्दिनँ, अनि तपाईँहरू पछि अब ध्यान गर्दै गर्दै जाँदा तपाईँहरूले थाहा पाउनुहुन्छ महामुद्रा के हो हैन, छाग्जा छिम्बु भनेर। यो कुराहरूलाई अब नतन्काएर हैन, अहिले म हेलम्बुमा यता ध्यान बसिरहेको छु। त्यसपछि अब कता माथि म लाप्चीतिर जान्छु होला हैन। अनि लगभग अब यता डिसेम्बरको एन्डतिर सकिन्छ। त्यसपछि चाहिँ फेरि अब 2021 बाट चाहिँ सबै बिमार पनि अलिअलि अब जान्छ होला, त्यसपछि फेरि काम गर्नुपर्छ। अब मलाई यो लास्ट आजभन्दा 8 वर्ष अगाडिको 3 वर्ष 6 महिनाको रिट्रिटको एउटा अनुभव, एक्सपिरियन्स, अनि यो वर्ष 1 वर्ष लगभग 1 वर्ष अब अहिले 10 महिना पुग्यो भनौँ न, को एउटा अनुभव हैन, एक्सपिरियन्सले मैले के भन्नु चाहन्छु भन्दा तपाईँहरू सबैजनालाई काम गर्नुपर्छ हैन। कसै तपाईँहरू ठुलो काम गर्दै होला, कसै तपाईँहरूले सानो काम गर्दै होला हैन, कसै देश विदेशतिर होला, कसै नेपाल काठमाडौँतिर होला हैन।
कसैको फ्यामिली होला हैन, सबैजनाको आफ्नो आफ्नो दुःख हुन्छ। अब यो अहिले कोरोना भाइरसको बिमारकोले गर्दाखेरि धेरैजनाको व्यापारलाई हैन धेरै मतलब भनौँ न एउटा साइकोलोजिकली इफेक्ट पर्यो हैन, फाइनेन्सियली त भन्नै पर्दैन। अब मैले के भन्छु भन्दाखेरि एउटा कुरा चाहिँ अब यस्तो बिमार हैन, पहिला भूकम्प आयो, अहिले कोरोना भाइरस आयो हैन, यस्तो आउँदै जाँदै गर्छ हैन। फ्यामिलीभित्र पनि प्रब्लम भनेको आउँदै गर्छ जाँदै गर्छ। हाम्रो शरीरभित्र पनि जस्तो तपाईँहरूले यस्तो हेर्नु त शरीरभित्र बिमार आउँदै गर्छ, बिमार जाँदै गर्छ हैन। अनि यो संसारमा पनि यही हो, प्रब्लम आउँदै गर्छ जाँदै गर्छ हैन, सोसाइटीमा पनि प्रब्लम आउँदै गर्छ जाँदै गर्छ। अब सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि हामीले आफ्नो मनलाई हैन, आफ्नो चित्तलाई चाहिँ राम्रो प्रकारले आफूले प्रोटेक्ट, आफूले कसरी चाहिँ यसलाई जगाएर राख्नुपर्छ हैन, आफ्नो फ्यामिलीलाई हैन। भन्दाखेरि बिमार भन्ने आयो, अब बिस्तारै बिस्तारै जान्छ हैन, तर मन बिग्रियो भने त गाह्रो भयो नि हैन। मनलाई चाहिँ हामीले जति सक्दो प्रोटेक्ट गर्नुपर्छ। अब यो कुरालाई कसरी चाहिँ मनलाई राम्रो यसलाई राख्ने भन्दाखेरि अब यही हो, आफ्नो धर्म हुनुपर्छ हैन, ध्यान हुनुपर्छ, धर्म हुनुपर्छ। यो के भन्छ हामीले, जस्तो कि अहिलेको मैले अघिको कुरा के भन्नु खोजिरहेको थिएँ भन्दाखेरि मैले पहिलाको ध्यान र अहिलेको ध्यानको अनुभवले मैले के भन्नु चाहन्छु भने सबैजनासँग तपाईँहरू पनि जस्तो कि भनौँ न 1-2 वर्षमा या एक वर्षमा एक हप्ताको आफूले ध्यान या अथवा 1-2 वर्षमा हैन जस्तो कि एक महिनाको ध्यान या अथवा तपाईँहरू अहिले हामीले पिलग्रिमेज भन्छ नि, जस्तो कि आफ्नो अब कसै आफ्नो आफ्नो धर्म को कोले मान्छ हैन, यस्तो प्रकारले पिलग्रिमेजले के भन्छ हामीले नेपालीबाट तीर्थयात्राहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ हैन। अनि किन भन्दाखेरि जस्तो कि मैले पहिलाको आजभन्दा 8 वर्ष अगाडि ध्यान बस्दाखेरि मैले जति पनि फर्केर आएर कामहरू गरेँ सबै त्यति बेला मैले ध्यान बस्दाखेरि कहिले कहिले ध्यान बस्दा मन धेरै शान्ति हुन्छ हैन। अनि शान्ति हुँदै हुँदै जाँदाखेरि चाहिँ धेरै के भन्छ नयाँ आइडियाहरू भनौँ न, धेरै सोचहरू, आफूले पहिला गरेको गल्तीहरू पनि बिस्तारै बिस्तारै बुझ्दै जान्छ र पछि के के गर्नुपर्छ भनेर आफ्नो भिजनहरू पनि क्लियर हुँदै जान्छ। यो वर्ष पनि सेम हो हैन। मैले अब लगभग अब यो वर्षमा मैले यस्तो ध्यान बस्दाखेरि हैन, ध्यान पनि बस्यो, तर साथै साथ आफ्नो फ्री टाइममा भनौँ अथवा अलिकति समय हुँदाखेरि अनि यस्तो आफूले अब भनौँ यो 7 वर्षभित्र, पहिलाको 7 वर्षभित्र के के काम गरेछ, कहाँ कहाँ गल्ती गरेछ, के के चाहिँ नगरेको भए राम्रो हुन्थ्यो, के के चाहिँ गरेको भए राम्रो हुन्थ्यो भनेर धेरै कुराहरू रिफ्लेक्सन भयो हैन। अब यो रिफ्लेक्सनले के गर्छ भन्दाखेरि अब मलाई जस्तो कि भनौँ हामीले एउटा इक्जाम्पल छ नि, जो चाहिँ हामीले खुकुरी होस् अथवा यो छुरी नै होस् हैन, यसलाई युज गरेको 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 गर्दाखेरि के हुन्छ, यसको धार कमजोर हुँदै जान्छ, पछि पछि बिस्तारै बिस्तारै यो काम गर्नु सकिँदैन। तपाईँहरूले बुझिरहेको छैन। यस्तो यो हाम्रो पनि यो जुन चाहिँ हाम्रो मन भनौँ अथवा हाम्रो दिमाग भनौँ, हाम्रो चित्त भनौँ हैन, यसलाई कहिले कहिले रेस्ट पायो भने चाहिँ अनि अलिकति यसको धार पनि जस्तो हामीले जुन चाहिँ खुकुरीको धार अलिकति धार बनायो भने चाहिँ फेरि यसलाई युज गर्दाखेरि यसलाई धेरै राम्रो काम गर्न सकिन्छ हैन। यस्तै प्रकारले मलाई के लाग्छ भन्दाखेरि हामी पनि कहिले कहिले तपाईँहरूले अब यति लामो समय दिनु सकेन भने, जस्तो मैले पहिला सधैँ भन्छु हैन, जस्तो एक वर्षमा 10 दिनको जुन चाहिँ विपासना यता कोर्सहरू हुन्छ या अथवा आफूले जस्तो कि एक वर्षमा या 5 दिनको अथवा एक हप्ताको आफूले मेडिटेसन ध्यान बस्यो भने चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि आफूले भनौँ न आफ्नो लाइफमा, आफ्नो फ्यामिलीमा, आफ्नो काम गरेकोमा हैन के के चाहिँ आफूले रिफ्लेक्सन कहिले कहिले मलाई त लाग्छ हैन, ध्यान पनि बस्नु पर्छ। त्यसै आफू हिमालतिर गएर हैन, माथितिर गाउँतिर गएर तपाईँ 10 दिन यस्तो रेस्ट गरेर बस्नु नि हैन, दिमाग के पनि कामहरू मोबाइलहरू नचलाएर 10 दिन त्यसै बस्नु त बिस्तारै बिस्तारै धेरै कुराहरू रिफ्लेक्सन भएर आउँछ। आफूले के के गर्नुपर्ने रहेछ हैन, भविष्यमा के के गर्नुपर्ने रहेछ, मैले पहिला के के गल्ती गरेछु भनेर धेरै कुराहरू रिफ्लेक्सन हुन्छ। यो रिफ्लेक्सन चाहिँ धेरै धेरै महत्त्वपूर्ण जस्तो लाग्छ हैन, इम्पोर्टेन्ट। किन मान्छेलाई कहिले कहिले रिफ्लेक्सन छैन भने काम गरेको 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 भोलि 20-30 वर्षपछि यस्तो फर्केर हेर्दाखेरि होइन, धेरै कुराहरूलाई आफूले यो हुन्छ नि, गिल्टी हुन्छ अथवा रिग्रेट हुन्छ होइन। र कहिले कहिले मान्छे भन्छ नि, हिँड्दा हिँड्दा बिस्तारै अलिक रोकेर बिस्तारै फेरि हिँड्दै हिँड्दै गर्नुपर्छ भन्छ होइन। यसले गर्दा म सबैलाई यो रेकमेन्ड गर्छु होइन, कहिले कहिले एक वर्षमा अलिकति छोटो समय निकालेर अलिकति शान्ति जग्गामा अलिकति जस्तो भनौँ न अलिकति रिट्रिट बस्यो भने मोबाइलहरू सबै बन्द गरेर अनि अलिकति सोच्ने आफूले के के गल्ती गरेछ, के के गर्नुपर्ने रहेछ, के के सिक्नुपर्ने रहेछ होइन, के के कस्तो कस्तो काम चाहिँ मैले अब गर्नुपर्ने रहेछ भनेर। अब मैले अहिले यो 10 महिनाभित्र भनौँ न ध्यान पनि बसेँ होइन, तर धेरै नयाँ आइडियाहरू पनि आयो होइन। अब म भोलि ध्यान सकेर फर्केर जाँदाखेरि फेरि धेरै नयाँ आइडियाहरू मैले फेरि कामहरू, नयाँ कामहरू, प्रोजेक्टहरू सुरु गर्छु होइन। ल हुन्छ, सबैलाई नमस्ते, thank you.